नमस्ते, इनरुवा अनलाइनको स्थानीय तह निर्वाचन विशेष अन्तर्वार्ता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कुबेरजङ थापा। स्थानीय तहको दोस्रो चरण निर्वाचनमा इनरुवा नगरपालिकाबाट नेपाली काङ्ग्रेसका अग्रज युवा जनतामा भिजिएका आदरणीय सितोष पोखरेलजी आज हामीमाझ हुनुहुन्छ। सितोषजी, यहाँलाई इनरुवा अनलाइनको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सितोषजी, के छ त इनरुवाको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको भूमिका?
अब यसमा चाहिँ तपाईँको अहिले पार्टीले मतदाता चेतनालाई साथ लिँदै घर दैलो कार्यक्रमदेखि लिएर पार्टीको चुनावी गतिविधिहरूलाई एकदम तीव्रता दिएको अवस्था छ।
राजनीतिक यात्रा कहिले र कसरी सुरु भयो?
राजनीति यात्रा चाहिँ मेरो विद्यार्थी जीवनदेखि नै नेपाल विद्यार्थी सङ्घमा काम गर्न थालियो। स्कुल कमिटीको सभापति हुँदै क्याम्पस इकाइ सभापति, 2055मा सुनसरी बहुमुखी क्याम्पसको सोबी सभापति, तत्पश्चात नेपाल विद्यार्थी सङ्घको जिल्ला कमिटीको विभिन्न पदमा रहेर कार्य गर्दै पार्टीको विभिन्न तह र तब्कामा निरन्तर क्रियाशील रहँदै पछिल्लो पूर्व जिल्ला कमिटीको जिल्ला सचिवालयमा रहेर कार्यालय सचिवको भूमिका वहन गरेको अवस्था हो। र हाल अहिले पार्टीले स्थानीय निर्वाचनमा इनरुवा 3 को वडा अध्यक्षको रूपमा प्रत्याशीको रूपमा मलाई उभ्याएको छ। त्यसमा अहिले पार्टीलाई कसरी जितमा लैजाने, पार्टीको जितको सुनिश्चितता गराउने भन्ने कार्यमा कटिबद्ध भएर लागेको अवस्था छ।
तपाईँको राजनीतिक यात्रा सुरु भएको करिब करिब 27 वर्ष पुगिसकेको छ। अहिले चाहिँ तपाईँ नेपाली काङ्ग्रेसभित्रै चाहिँ कुन क्षेत्रमा बेसी क्रियाशील हुनुहुन्छ त सितोषजी?
म नेपाली काङ्ग्रेसको राजनीति गर्दै गर्दा अहिले नेपाली काङ्ग्रेस जिल्ला कमिटीको निर्वाचित सदस्यको रूपमा क्रियाशील छु र पार्टीको नीति कार्यक्रमलाई कसरी जनतासम्म पुर्याउने भन्ने कुरामा निरन्तर आफू लागेको दिनदेखि हालसम्म क्रियाशील रहेको अवस्था छ। र हाल हुँदै गरेको निर्वाचनमा पनि आफ्नो वडा मात्रै नभएर चाहिँ विभिन्न स्थानमा पार्टीको घोषित कार्यक्रमहरू जनतासम्म पुर्याउनलाई प्रतिबद्ध भएर लागेको र नेपाली काङ्ग्रेसको ले गरेको यो मुलुकमा हिजो, आज र भोलि गर्न सक्ने कार्यहरू के कस्ता रहेका छन् र नेपाली काङ्ग्रेस बाहेक यो मुलुकमै विकल्पका रूपमा कुनै पनि राजनीतिक दल नरहेको अवस्था जनसमक्ष गएर चाहिँ आफ्नो तर्फबाट व्यक्त गरिरहेको अवस्था छ जिल्ला कमिटीको सदस्यको हैसियतले।
तपाईँको कतिौँ पटकको स्थानीय तहको निर्वाचनमा भाग लिन जाँदै हुन्छ तपाईँ?
यो मेरो स्थानीय निर्वाचनमा सहभागिताको प्रसङ्गमा चाहिँ तपाईँको के छ भने मेरो सहभागिता चाहिँ यो तेस्रो हो। 49, 54 र यो अहिले हुँदै गरेको 74। अघिल्ला चुनावहरूमा चाहिँ मेरो एउटा पार्टीको कार्यकर्ताको रूपमा पार्टीलाई सघाउने, पार्टीलाई जित दिलाउने र पार्टीका उम्मेदवारहरूलाई विजय गराउने भूमिकामा म क्रियाशील थिएँ भने यसपटकको निर्वाचनमा चाहिँ पार्टीले मलाई स्वयं एउटा प्रत्याशीको रूपमा खडा गरेको छ र मेरो यो समेत स्थानीय निर्वाचन तेस्रो सहभागिता हो।
तपाईँको यो स्थानीय तहको निर्वाचनमा वडाध्यक्षको भूमिका पहिलोचोटि निर्वाह गर्दै हुनुहुन्छ सितोषजी, तपाईँले वडाध्यक्ष भइसके पछाडिका कार्ययोजनाहरू के के सोच्नु भएको छ त?
अब कार्ययोजनाको सन्दर्भमा तपाईँका धेरै कुराहरू छन्, भौतिक विकासका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यकै कुराहरू, अब त्यहाँ धेरै कुराहरू छन्। सबभन्दा ठुलो कुरो तपाईँलाई लिखित योजना कागजी रूपमा ल्याउनुभन्दा पनि एउटा नयाँ ढङ्गले जनप्रतिनिधिहरूलाई ले गर्नुपर्ने कामहरू गर्नुपर्ने भन्ने कुरामा चाहिँ भावनात्मक रूपमै त्यहाँका जनताहरू बिचमा जाने मेरो योजना छ र उहाँहरूलाई नै विकासको मूलधारमा कसरी सहभागी गराउँदै अगाडि बढ्ने भन्ने कुरामा उहाँहरूकै बिचमा बसेर चाहिँ एउटा निश्चित खाका कोरेर चाहिँ चुनावी मैदानमा उत्रिने मैले योजना बनाएको छु।
सितोषजी, तपाईँ के कारणले चाहिँ राम्रो उम्मेदवार हो जस्तो लाग्छ आफूलाई?
मैले आफूलाई आफैले राम्रो भन्नुभन्दा पनि त्यो भोलि निर्वाचनको परिणामले राम्रो भनिदियोस् भन्ने मेरो कुरा हो। अब जहाँसम्म स्थानीय तहको कुरामा सितोष पोखरेल भनेको निरन्तर एउटा राजनीतिक कर्मीको रूपमा चाहिँ परिचित अनुहार हो भन्ने कुरा म विश्वस्त छु, सबैहरूले बुझ्नु भएको छ भन्ने कुरामा र हरेकसँग मेरो एउटा भावनात्मक सम्बन्ध रहेको छ, त्यस कारणले पनि म राम्रो हुँ भन्ने कुरामा म आफू ठान्दछु।
कार्यकर्ताहरूको यो चुनावप्रतिको आकर्षण के अनिखेर कार्यकर्ताहरू चाहिँ कसरी सक्रिय रूपमा यस चुनावी माहौलमा चाहिँ घुलमिल भइरहेछन् त सितोषजी?
यसमा तपाईँको नेपाली काङ्ग्रेसको घोषित कार्यक्रम र नेपाली काङ्ग्रेसले उम्मेदवारी प्रदान गर्दाखेरि न्यायपूर्ण ढङ्गले गरेको कारणबाट कार्यकर्तामा एउटा छुट्टै उमङ्ग र उत्साह देखिएको छ र त्यही ढङ्गले कार्यकर्ताहरूमा एउटा नयाँ जोस जागरका साथ नेपाली काङ्ग्रेसको पङ्क्तिलाई अगाडि बढाउनुपर्छ भनेर कार्यकर्ता लागिरहेको अवस्था म बुझ्दछु।
अनि यस चुनावमा बालबालिकाको भूमिका चाहिँ के भन्नुहुन्छ त्यस विषयमा तपाईँ?
अब यसमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ बालबालिकाहरूलाई चाहिँ चुनावी हिसाबमा कहीँ पनि प्रयोग गरेको छ भन्ने मलाई लाग्दैन। यदि कहीँ कतै अन्य राजनीतिक दलहरूबाट प्रयोग भएको छ भने त्यो एकदमै बाल हकहित र उनीहरूको अधिकारको हनन हो भन्ने म बुझ्दछु र यस्ता घटनाहरू नहुन् भन्नेतर्फ औँल्याउन चाहन्छु।
सितोषजी, पटक पटकको चुनाव सर्नाले जनताको मन र दिमागमा चाहिँ कस्तो खालको भ्रम फैलिरहेछ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो पक्ष राम्रो होइन। यसमा राष्ट्रको आर्थिक भार बढ्ने र जनतामा एउटा सरकारप्रतिको यो विश्वासमा जुन ह्रास आउने काम भइरहेको छ र कहिले चुनाव होला होला भन्ने र कहिले चुनाव होला कि नहोला भन्ने दुविधामा जुन जनताहरू गइरहेको अवस्थामा यो पक्कै पनि राम्रो पक्ष यसलाई ठान्न सकिँदैन।
सितोषजी, तपाईँको वडाध्यक्ष हुनुको उद्देश्यहरू चाहिँ के के हुन् त? अनि
तपाईँलाई जनप्रतिनिधिको काम कर्तव्य के हो भन्ने कुरा यथार्थमा जनताहरू समक्ष प्रत्याभूत गराउन नै मेरो मुख्य उद्देश्य हो।
के तपाईँको जित निश्चित छ त सुदेशजी?
अब यसमा चाहिँ तपाईँको के छ भने यहीँ जन्मेर हुर्केर यहाँको हरेक सामाजिक क्रियाकलापमा सहभागी हुँदै यहाँका मान्छेहरूमा चाहिँ एउटा भावनात्मक रूपले जोडिएको कारणले पनि म मेरो आफ्नो जित सुनिश्चित छ भन्ने मेरो ठम्याइ छ।
आदरणीय दर्शकवृन्दहरू, हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ। यसै सन्दर्भमा म इनरुवाको प्रसङ्ग जोड्न चाहेँ। सितोषजी, इनरुवाको विकास चाहिँ अलि ढिलो ढिलो भयो जस्तो लाग्छ, यसमा तपाईँको तर्क चाहिँ केही छन्?
अब यसमा अलिकति जनप्रतिनिधिहरू जति उत्तरदायी हुनुपर्ने हो त्यति उत्तरदायी नभएको हो कि विगतका दिनमा भन्ने एउटा कुरा हो। त्यसमा राजनीतिक रूपले काहीँ पर्न जान सक्छ। तथापि मैले भन्नुपर्दाखेरि जनप्रतिनिधिहरू एउटा जुन ढङ्गले काम गर्नुपर्ने त्यति मर्यादित रूपमा नआएको र आफ्नो जिम्मेवारीबाट कहीँ कतै भड्किएका थिए कि भन्ने कुरामा चाहिँ मेरो प्रश्न चिन्ह हो। र आउँदा दिनमा जनप्रतिनिधिहरू चाहिँ जुन उद्देश्य प्राप्तिका लागि जनता बिचमा गएर एउटा प्रतिबद्धता, आफ्नो कटिबद्धता राखेर हिँड्नुहुन्छ, त्यो कुरामा चाहिँ एकदमै अन्तर्हृदयदेखि नै लाग्नु हुनेछ र त्यही कुरा म गर्नेछु भन्ने कुरामा म विश्वस्त छु। र इनरुवाको विकासको सन्दर्भमा भन्नुपर्दाखेरि इनरुवा जिल्लाकै सदरमुकाम भए पनि निकै नै पिछडिएको अवस्थाको यथार्थबाट भाग्न सकिन्न र यसको लागि जनप्रतिनिधिहरूलाई अलिकति जागरुक र प्रेरित गर्न स्थानीयवासीहरूको पनि अहम भूमिका हुन्छ। त्यसमा सबैजना लागै परेर गर्नुपर्छ भन्ने कुरा मेरो हो।
भने पछाडि यो स्थानीय तहको निर्वाचनपछि चाहिँ इनरुवाको विकास निश्चित छ त सुदेशजी?
हाम्रो टिम निर्वाचित भएको खण्डमा झन्डै झन्डै नेपाली काङ्ग्रेसले झन्डै के भन्ने पूर्ण रूपमा एउटा समावेशी टिमको रूपमा इनरुवा नगरीमा आफ्ना प्रत्याशीहरू खडा गरेको अवस्था छ र एउटा समावेशी रूपमा उठाएको टिम र युवाहरूको त्यसमा निकै नै सहभागिता भएको र एउटा जुन यो समाजमा विगतमा पनि एउटा केही गरौँ भन्ने भावना देखाइसकेका युवाहरूको टिम पनि त्यसमा पूर्ण रूपमा सहभागी भएको कारणले पक्कै पनि इनरुवा नगरीको चेहरा फेर्न नेपाली काङ्ग्रेसले जितेमा सक्छ र हामी गर्छौँ भन्ने कुरामा म ढुक्क छु।
धन्यवाद सितोषजी, यहाँका मिठा मिठा कुराहरू सुनेर आज पक्कै पनि इनरुवाको विकास हुन्छ जस्तो मलाई भइरहेछ र तपाईँलाई इनरुवा अनलाइनको कार्यालयसम्म आएर हामीलाई सहयोग गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु सितोषजी।
धन्यवाद।